आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमाम् अस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्पराम्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। ओम स्वस्ति। सबैजनामा मेरो हृदयदेखि प्रणाम छ। यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु यस सत्सङ्ग सत्रमा। आज म हजुरहरूलाई एउटा जीवनको मिठो पक्ष बारे अलिकति केही बाँड्न चाहन्छु। वास्तवमा हामीलाई रिस उठ्छ, लोभ उत्पन्न हुन्छ, डर लाग्छ, ईर्ष्या हुन्छ, प्रतिशोधको भावना आउँछ। यी सबै चिज किन आउँछ? के कारणले गर्दाखेरि हामीले रिसलाई, लोभलाई, मोहलाई, आकर्षणलाई, क्रोधलाई, ईर्ष्यालाई, प्रतिशोधलाई रूपान्तरण गर्नमा कमजोर भइरहेका हुन्छ? यसको कारण के हो? यसको एउटै कारण हो, हाम्रो होसपूर्ण हेराइको कमी। हेर्नुहोस् है, हामीहरू के भन्छौँ? मेरो शरीर, मेरो कपडा, मेरो साथी, मेरा आमा बुवा, मेरो घर, मेरो देश। म भन्दैनौँ, मेरो भन्छौँ हामीहरूले। हेर्नुहोस् है, मेरो रिस, मेरो लोभ, मेरो प्रतिशोध, मेरो क्रोध, मेरो ईर्ष्या। हामी म क्रोध, म लोभ भन्दैनौँ। हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरा छ। तर व्यवहार हामीले म रिस, म क्रोध, म लोभ, म भय यस्तो किसिमले गरेर। वास्तवमा म क्रोध होइन, मेरो क्रोध हो। अर्थात् मेरो भन्न साथ हामीले यो शरीरको धर्मलाई बुझ्छौँ। जब शरीरै म होइन भने क्रोध म कसरी भएँ? हामीले शरीरै मेरो भनिसकेका छौँ भनेपछि त क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार, द्वेष, भय, त्रास, घृणा सबै शरीरका धर्म हुन्। शरीर भइसकेपछि मात्र उत्पन्न हुने धर्महरू हुन् भनेपछि शरीरभन्दा माथि रहेको म कसरी क्रोध भएँ, कसरी लोभ भएँ, कसरी प्रतिशोध भएँ, कसरी घृणा भएँ, कसरी प्रशंसा भएँ, कसरी आलोचना भएँ? यदि म क्रोध हो भने, यदि म लोभ हो भने, यदि म भयो भने यो शरीरबाट म भन्ने चिज गइसकेपछि यसका सबै कुराहरू एक रहँदैनन्। अर्थात् हेर्नुहोस् है, यो सबै शरीरसँग, यो शरीरसँग आबद्ध छन् क्या, डिपेन्ड छन्। तर हामीले त्यसको होसपूर्ण, सजगतापूर्ण हेराइको कमीका कारणले त्यसलाई आफू बनाइराखेका छौँ। हाम्रो सजगपूर्ण हेराइ हुन साथ म त्यो होइन, मेरो शरीरमा छ, अर्थात् मेरो हो भनेपछि म र मेरोको डिफरेन्स हो। हामीले शरीर मेरो हो भनिराखेका छौँ, तर शरीरका वृत्तिबाट हामी छोपिराखेका छौँ। एकछिनको लागि तपाईँले मेरो कपडा भन्नुहुन्छ भनेपछि मेरो कपडा भनिसकेपछि त तपाईँको व्यवहारमा स्वाभाविक रूपमा कपडा अलग हो, तपाईँ अलग हो भन्ने कुरा त्यहाँ स्पष्ट भइसक्यो। मेरो कपडा हो नि त, मेरो कपडा भएपछि मैले मन लाए लगाउन सक्छु, इच्छा नभए नलगाउन सक्छु। भनेपछि मेरो शरीर हो। अब मेरो शरीरको गुणधर्मलाई मैले हेरेँ भने रिस म होइन, क्रोध म होइन, सफलता म होइन, असफलता म होइन, मेरो हो। भनेपछि त्यसमा मेरो एकदम सजगतापूर्ण दृष्टि बनिराख्यो भने त्यो सफलता र असफलता, क्रोध र अक्रोधभन्दा माथि म हुन्छु नि त। अनि म त्योभन्दा माथि भइसकेपछि बल्ल त्यसलाई रूपान्तरण गर्न सक्छु। म नै त्यही क्रोधको हो भन्ने, क्रोधै हो, भय नै हो, घृणा नै हो भन्ने किसिमले प्रस्तुत भएँ भने त ममा रूपान्तरण त आउँदैन। एउटा घोडामा सवार हुने व्यक्तिले घोडालाई जबसम्म चलाउँछ तबसम्म मात्रै गन्तव्यसम्म पुग्न सक्छ। तर सबै कुरा घोडामा छोडिदियो भने, ऊ आफूलाई बिर्सेर आफू घोडै भइदियो भने ऊ गन्तव्यमा पुग्दैन। उसले घोडालाई आफ्नो गन्तव्यसम्म जानको लागि उसले उसलाई प्रयोग गर्ने। हामी मानव जीवनमा यो शरीर लिएर आएका छौँ, यससँग सबै शरीरका धर्म छन्। यी शरीरमा भएका भय, घृणा, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार, यी सबै चिज टुल्सहरू हुन्, न कि टुल्स हामी होइन, यी हाम्रो टुल्सहरू हुन्। त्यो टुल्सहरू म भन्ने जुन चिज छ त्यसको लागि आफू चेतन तत्त्व, परमात्मा तत्त्वबाट आएको, त्यो शाश्वत सनातन तत्त्वबाट आएको त्यो जुन तत्त्व छ, त्यो आत्मा छ, जुन यो शरीर धारणा गरेपछि जीवात्मा हुन्छ र यही शरीरको विषयवस्तु र वासनाबाट मुक्त भएपछि त्यही परमात्मा हुन्छ। त्यो सजगतामा जब हामीले शरीरलाई बुझ्छौँ, शरीरमा रहन्छौँ, त्यसपछि जागृति उत्पन्न हुन्छ। हेर्नुहोस् है, त्यही भएर वास्तवमा हामीलाई रिसले किन गाँच्छ, हामी पीडामा किन जान्छौँ भन्दा हामी त्यो बन्दिन्छौँ क्या। पीडा अलग चिज हो, तपाईँ अलग चिज हो। पीडा र तपाईँ एउटै हुँदै होइन, क्रोध र तपाईँ एउटै हुँदै होइन, भय र तपाईँ एउटै हुँदै हुँदैन। भय शरीरलाई हुन्छ, तपाईँलाई हुँदैन। घृणा भयलाई शरीरलाई हुन्छ, तपाईँलाई हुँदैन। प्रशंसा शरीरको हो, तपाईँको होइन। अप्रशंसा शरीरको हो, तपाईँको होइन। जब यो अलिकति पनि मेसो पाउनुहुन्छ नि, अनि सबै कुरा आफै रूपान्तर हुन्छ। ए बाबा, शरीरको धर्म हो रिस, राग, प्रशंसा, अप्रशंसा, सफलता, असफलता, सङ्घर्ष, चुनौती, यी सबै के हुन् त? शरीरका धर्म हुन्, तपाईँका होइनन्। भनेपछि त अब त्यसलाई तपाईँले आफ्नो तरिकाले चलाउने हो। जसरी तपाईँले मन लागेको बेलामा आफ्नो एउटा जुन किसिमको कपडा लाउनु मन लाग्छ त्यही किसिमको लाउनुहुन्छ नि, त्यसलाई तपाईँले प्रयोग गर्ने भनेको त्यसपछि तपाईँको रूपान्तरमय परेको हुन्छ। तर निरन्तर म रोइस, म शरीर, मेरो क्रोध, म क्रोध, म क्रोध, मेरो म शरीर, म शरीर भन्दा भन्दै भन्दा भन्दै त्यस्तो अभ्यास बसेको हुनाले त्यसले तपाईँलाई चलाइराखेको छ। मैले दबाउने कुरा गरेको छैन कुनै पनि कुरालाई, हेर्नुहोस् है, दबाएर कुनै कुरा दबिँदैन। हेर्नुहोस् है, न रिस राग द्वेष, खालि रूपान्तरण हुन्छ। हेर्नुहोस् है, रूपान्तरण हुन्छ। एउटा फुलको बिउलाई तपाईँले माटोमा राख्नुहुन्छ, त्यो रूपान्तरण भएर अङ्कुर भएर आउँछ, त्यो अङ्कुर रूपान्तरण भएर वृक्ष बन्छ, वृक्ष रूपान्तरण भएर फेरि फुल्छ। सब क्रिया के छ, रूपान्तरण छ नि त। यहाँ त रूपान्तरण हो हरेक कुरा। साधनामा जाँदाखेरि, साधना गर्दाखेरि कुनै नयाँ अलग्गै चिज आउँदैन तपाईँको लागि। संसारतिर बगेको ऊर्जालाई अन्तर्मुखी गराउने हो, नयाँ चिज केही पनि होइन, खालि रूपान्तरण हो। त्यही त्यही भएर आज क्रोध उत्पन्न भएको छ भने त्यसैबाट करुणा उत्पन्न हुन्छ तपाईँको। आज लोभ उत्पन्न भएको छ भने त्यसैबाट निर्लोभता आउँछ। त्यही लोभ निर्लोभतामा रूपान्तरण हुन्छ, अर्को चिज होइन, अर्को चिज आएर त्यो चेन्ज हुँदैन कुरा होइन। तर जब होसपूर्ण तपाईँको त्यहाँ सजगतापूर्ण यो लोभ म होइन, यो शरीरको धर्म भनेपछि त्यसलाई स्वाभाविक रूपमा आफै रूपान्तरण हुन्छ। तर जब लोभ म हो, क्रोध म हो, ईर्ष्या म हो भन्ने संस्कारलाई जब बलियो बनाउँदै जानुहुन्छ नि, त्यसपछि मात्रै तपाईँमा त्यो पीडाले तपाईँलाई गाँच्छ। हेर्नुहोस् है, त्यही भएर जुन ग्रहण गर्ने भित्र जुन त्यो आत्मा छ, त्यो आत्मा यो शरीरमा रहन्जेरी यसको अस्तित्व छ। किनभने शरीरलाई यसले एउटा साधनको रूपमा उसले मानेको छ। हामीले हेर्न सक्छौँ, यो सुन्ने कानले होइन क्या, हेर्ने आँखाले पनि होइन, यो सुँघ्ने नाकले पनि होइन, त्यो एउटा अलग्गै सत्ता छ जुन सत्ताको आकार छैन। तर जबसम्म त्यो सत्ताले यो शरीरलाई प्रयोग गर्छ नि, यो शरीरसम्म त्यसको, जबसम्म यो शरीरमा त्यसको वास हुन्छ नि, तबसम्म यो शरीरको क्रिया प्रतिक्रिया भइराखेको छ। हेर्नुहोस् है, जब यो शरीरबाट त्यो सत्ता निस्किन्छ, त्यो सत्ताले यो शरीरलाई अब छोडिदिन्छ नि। आँखा छ त्यहीँ, कान पनि, कान छ, आँखा छ, नाक छ, न कानले सुन्छ, न आँखाले देख्छ, न चाहिँ नि नाकले सुँघ्छ। यदि नाकले मात्रै सुँघ्ने हो भने त सुँघ्नु पर्थ्यो नि त। हामीले मऱ्यो भन्छ नि, मान्छे मऱ्यो भन्छ नि, मान्छे जब मरेपछि पनि त शरीर त त्यहीँ छ नि क्षणिकमा, ऊ त्यही त्यहीँ हुन्छ, किन सास फेर्दैन त? नाकबाट श्वास किन जाँदैन, उसले किन सुँघ्दैन, किन आँखाले देख्दैन भने देख्ने आँखाले होइन रहेछ, त्यो कुरा त्यहाँ पुष्टि भइसकेको छ। कानले किन सुन्दैन? कानले मात्रै सुन्ने होइन रहेछ, विषयवस्तु अर्कै रहेछ, त्यहाँ पुष्टि भइसक्यो। जब त्यो परम आत्मा गइसकेपछि यो एउटा, त्यही भएर यो के हो त, साधन हो। यदि हामी म शरीर भएको भए त, यदि म नै शरीर भएको भए त, हामीले जब मरेको अवस्था भन्छौँ त्यो अवस्थामा पनि त हामीसँग सबै अङ्ग प्रत्यङ्ग छ नि त। अङ्ग प्रत्यङ्ग हुँदा किन अङ्ग प्रत्यङ्गले काम गर्दैन? किनभने मेरो शरीर हो नि त, म त गइसकेँ नि, म छैन नि त यहाँ। म हुन्जरी मात्रै मेरो बन्छ क्या, म गइसकेपछि केही पनि छैन, सम्बन्ध छैनन्, विषयवस्तुहरू आफै गइसकेसँगै। त्यही भएर म शरीर भएको भए त म त्यहाँ मर्दा पनि यो शरीर मरिसकेपछि पनि त शरीर यहीँ छ नि, आँखा छन्, कान छ, मुख मुटु छ, हृदय छ, किन चल्दैन त? म शरीर भएको भए पो चल्थ्यो, त्यो मेरो शरीर हो नि त, त्यो त भनेको एउटा टुल्स प्रयोग गरेको हो। त्यो यसलाई चलाउने प्रेरणा त अन्तभित्रको अर्कै त्यो आत्माले दिइरहेको छ। र त्यो आत्मा चिन्नको लागि, त्यो आत्मासँग फेस टु फेस हुनको लागि यो शरीरलाई हामीले प्रयोग गर्ने हो। यो शरीरका रिस, राग, क्रोध, लोभ, मोहलाई प्रयोग गर्ने हो, त्यसलाई रूपान्तरण गर्ने हो। र त्यो त्यसको साक्षी भावमा मात्रै सम्भव छ। त्यही भएर हामीलाई रिसले किन गाँच्छ, हामीलाई प्रतिष्ठा, हामीलाई प्रतिशोधले किन गाँच्छ भन्दा जब हामीले नि आफूलाई शरीर मान्छौँ। यसको मतलब मैले शरीरलाई नकारात्मक रूपमा लिनुहोस् भन्न खोजेको, तर के शरीर साधन हो, साध्य होइन। साधन उत्कृष्ट साधन हो यो, तर साध्य होइन। जीवनको प्राप्ति शरीर होइन, जीवनको प्रमुख प्राप्तिका निमित्त शरीर एउटा साधन हो। शरीरका गुणधर्महरूको सहयोग लिएर त्यो वस्तु प्राप्त गर्न सकिन्छ। शरीर बिना सम्भव छैन, तर शरीर साध्य होइन। जब हामी शरीरलाई नै साध्य मान्छौँ अनि रिसले, क्रोधले, लोभले, प्रतिष्ठा अनेक रूपमा आउँछ। त्यो प्रतिष्ठाको लोभ, व्यक्तित्वको लोभ, त्यो लोभ कुनै पनि रूपमा हुन सक्छ। हेर्नुहोस् है, लोभ विभिन्न स्वरूपमा आउन सक्छ, क्रोध विभिन्न स्वरूपमा आउन सक्छ, मोह विभिन्न स्वरूपमा आउन सक्छ, आसक्ति विभिन्न स्वरूपमा आउन सक्छ। त्यो के हुन्छ, हाम्रो त्यहाँ बेहोसी भयो। त्यस कारणले म र मेरो, जब म भइसकेपछि मात्रै मेरो बन्छ। हेर्नुहोस् है, त्यही भएर शरीर के हो त अलग रहेछ, स्पष्ट पुष्टि भइसकेको छ, म र मेरो भन्ने चाहिँ अलग छ क्या। मैले अघि उदाहरण दिएँ, जब एउटा व्यक्तिको शरीरबाट म भन्ने चिज जान्छ त्यसपछि शरीरका सम्पूर्ण क्रियाकलापहरू बन्द हुन्छन्। यदि म शरीर भएको भए त त्यो म भन्ने चिज जाँदा पनि त चल्थ्यो नि त, शरीर म हुन्थ्यो भने त होइन, म शरीर म भन्ने चिज होइन। त्यस कारणले गर्दाखेरि सबै कुराहरू मुर्दा बन्छ, पत्थर जस्तो बन्छ, माटो बनिसक्छ। जब त्यो म भन्ने चिज निस्किन साथ न आँखाले काम गर्छ, न कानले काम गर्छ, न मुखले काम गर्छ, केही पनि कामै गर्दैन। यत्रो चाहिँ बुद्धि, यत्रो स्टोरेज पावर भएको त्यो कहाँ जान्छ त्यो सबै चिज? त्यसले त्यो के रहेछ, एउटा खालि साधन, त्यसलाई चलाउनको लागि त अर्को म भन्ने चिज चाहिँदो रहेछ नि त। त्यो आँखालाई चलाउन होस्, त्यो कानलाई चलाउन होस्, त्यो नाकलाई चलाउन, त्यसको सबै संवेदनाहरू त ऊ देखिँदैन, तर उसको कुनै आकार छैन, तर त्यो निराकार नै त्यसको आकार हो क्या। त्यो निराकार नै त्यसको आकार हो, जुन आकार देख्ने जगतको संस्कारले मात्रै पुरा हुँदैन। तर त्यही चिजलाई हामी जब साक्षी भावमा स्वीकार्छौँ, जब अलिकति हामीहरूले त्यो ध्यानको जुन स्रोतसँग हामी अभ्यास बसाल्छौँ, संस्कार बसाल्छौँ, जसरी हामीलाई श्वास फेर्नको लागि कुनै कोसिस गर्नु परेको छैन यो शरीरमा चाहिँ, जुन दिनमा हामीलाई त्यो ध्यान गर्न कुनै कोसिस गर्नु पर्छ, आफै ध्यान श्वास फेरे जस्तै किसिमको स्वाभाविक ध्यान हुन्छ नि, अनि हामीलाई त्यो रियलाइज हुन्छ। त्यही भएर सत जगतमा म र मेरो भन्ने कुरा हामीले चिन्न सक्नुपर्छ। म शरीर होइन, मेरो शरीर। म रिस होइन, मेरो रिस। म प्रशंसा होइन, मेरो प्रशंसा। म आलोचना होइन, मेरो आलोचना। यी सबै कुराहरू जब छ नि भिन्दै छन्। हेर्नुहोस् है, यति बुझ्न साथ जीवनका हरेक चाहिने डिलहरू सबै खेल बल्ल खेल लाग्छ कि, अन्यथा तिनीहरूले हामीलाई खाइदिन्छ। त्यही भएर तिनीहरूलाई हामीले चलाउने, किनभने तिनीहरू हाम्रा साधन हुन्, हामी तिनीहरू होइन। त्यही भएर तिनीहरूलाई कसरी चलाउने भन्ने कुराको जति बेला मात्रै बोध हुन्छ, त्यति बेला मात्रै बोध हुन्छ जति बेला हामीले तिनीहरूलाई र आफ्नो परममा अलग हो भन्ने कुरा थाहा पाउँछौँ। र त्यो कुरालाई चाहिँ हामी ध्यान दियौँ भने जीवन वास्तवमै आनन्दित हुन्छ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः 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 शान्तिर्भवतु। ओम जय होस्, सबैको कल्याण होस्, सबैको हृदयमा आनन्द होस्। स्वस्ति।